भजन सङ्ग्रह 119:4। तपाईँले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरा पुरा पालन गरौँ।
गन्ती 14को 1देखि 10सम्म म पढ्नेछु। शीर्षक रहेको छ, इजरायलीहरूले परमप्रभुका विरोध गरेका। 1, त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इजरायलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो। किन परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ? हाम्रो जहान र बालबच्चा लुट स्वरूप पक्रनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौँ। तब मोशा र हारून इजरायलका सारा समुदायका सामुन्ने घोप्टो परे। देशको भेद लिन गएकाहरूमध्ये नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले आआफ्नो लुगा च्याते। र इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएका देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहौ र त्यस देशका मानिसहरूसित नडराऊ, किनकि उनीहरू त हाम्रो शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेका छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराऊ। तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनी महत्त्व गरे र त्यस बेला परमप्रभुको महिमा भेट हुने पालमा सबै इजरायलीहरूकहाँ देखा पर्यो। आमेन।
र मेरो टपिक छ आज परमेश्वरको योजनालाई जान्नु। हामीले दुईटा खण्ड पढेका छौँ। हामी हरेकले चाहन्छौँ कि एउटा छुटकारा चाहन्छौँ, हामी केही उन्नति गर्न चाहन्छौँ। र आज म तपाईँलाई भन्न चाहन्छु कि 2026 सालको निम्ति परमेश्वरले तपाईँ र मलाई के भन्न चाहनुभएको छ। वचन कहिले पुरानो हुँदैन प्रिय मित्रहरू। कहिलेकाहीँ परिस्थितिभित्र जाँदै गर्दाखेरि, पस्दै गर्दाखेरि कतिवटा गाह्रो र कठिनाइको कुराहरू आउँछ अगाडि, गर्नुपर्ने नगर्दा समस्या हुने। तर म तपाईँलाई एउटा यस्तो खालको एउटा की चाबी है म तपाईँलाई दिन गइरहेको छु। केही पोइन्टहरू छ ममा, म तपाईँसँग त्यो कुरा बताउनेछु। भजन सङ्ग्रह लेखक दाउदले आफ्नो जीवनमा अनुभव गरेका कुराहरू हामीले बाइबलबाट पढिसकेका छौँ। है, the book of Psalm 119:4 है, इङ्ग्लिस एउटा नानीहरूले पढ्छ भने, अनि बुक अफ नम्बर्स 14:1-10 हामीले त्यो पनि पढेका छौँ। यहाँनिर मिनिस्ट्रीको कुरादेखि लिएर हाम्रो व्यक्तिगत जीवनमादेखि लिएर र समूहको कुराहरूदेखि लिएर सबै कुरा मुछेको छ यहाँनिर। यो गन्ती 14 अध्यायलाई अघि बिहान म ओछ्यानमा उठेर पढ्दै गर्दाखेरि पनि मलाई करेन्ट लागेको जस्तो भयो। काहीँ यो वचनमा म त फेल छुइनँ, के प्रभुको विरोधमा म त छुइनँ, त्यो कुराहरू मलाई भइरहेको थियो। हामी यस्तो घडीमा छौँ कि पुरानो साललाई छोड्दै नयाँ सालमा पाइला टेक्न लागेको छौँ। हामी अनेक दिनको एउटा चाहना हुन्छ, आशा हुन्छ भोलिको दिनलाई देख्ने, केही गर्ने, आउने साललाई देख्ने, केही गर्ने, हामीले योजनाहरू बनाउँछौँ प्रियहरू। तर आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि परमेश्वरले 2026 सालको निम्ति चाहिँ हामीलाई के भन्नु चाहनुभएको छ। कहिलेकाहीँ हामीलाई लाग्न सक्छ त्यही कुराहरू, तर होइन, सानो कुरो या ठुलो कुरा, परमेश्वरको राज्यदेखि वञ्चित हुनुलाई ठुलो कुरा गर्नु पर्दैन। हामीले सानो कुराबाट पनि हामी वञ्चित हुन सक्छौँ। त पवित्र आत्माले 2026 सालमा हामी हरेकको जीवनमा केही नयाँ कुराहरू गर्न लाग्नु भएको छ भन्ने I believe in the spirit. मैले मेरो आत्मामा विश्वास गरेको छु।
कि जुन एउटा अपग्रेड परमेश्वरले स्काइना रिभाइभल चर्चलाई दिइराख्नु भएको छ, त्यो कुरालाई हामी गुमाउने छैनौँ। अहिले मैले एप्रिसिएट गर्नुपर्ने थुप्रै छ यहाँनिर, जसमा सेवकाईमा जुन रूप भाका फेरिरहेको छ। This is the what God wants from us. Hallelujah. Hallelujah.
Hallelujah.
कि नयाँ प्रकाश, नयाँ अभिषेक, पूर्ण अलग आशिषहरू हाम्रो जीवनमा राखिएको छ। तर भन्ने शब्द मैले लिएको छु। यसको लागि परमेश्वरले भन्नुहुन्छ कि मेरो मण्डली, तिमीले आफ्नो पुरानो स्वभावलाई, पुरानो विचारलाई र पुरानो सोचलाई तिमीले त्यागिदेऊ। परमेश्वरको योजनालाई जान्नुको टपिकमा म तपाईँसँग शीर्षकमा बोलिरहेको छु। उहाँले आफ्नो मण्डलीलाई भन्नुहुन्छ, पुरानो स्वभाव, पुरानो व्यवहार, पुरानो विचार, पुरानो कुरालाई चाहिँ तिमीले छाडिदिनु, जसले चाहिँ हामीलाई अघि बढ्न दिँदैनन्, जसले चाहिँ हामीलाई उकालो हिँड्नु दिँदैनन्, जसले चाहिँ तपाईँ र मलाई राम्रो काम गर्नु दिँदैनन्। अनि पुरानो कुरोहरूमै अल्झिरह्यौँ भनेदेखि चाहिँ नयाँ कुराहरू हाम्रो जीवनमा हुन नै सक्दैनन्। एक्जामको लागि, उद्धारको लागि हामी प्रचार गर्छौँ, we feel, हामीले त्यो कुरा अनुभव गरेका छौँ उद्धारको बारेमा। मैले तपाईँलाई उद्धारको फर्स्ट पार्ट, सेकेन्ड पार्ट र थर्ड पार्ट पनि मैले तपाईँलाई सल्भेसनको बारेमा बोलिसकेको छु। कति याद गर्नु भएको छ कि छैन? जबसम्म हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्दैनौँ तबसम्म उद्धारको कुरो उसले कहिले पनि पाउँदैन। त्यस्तै नयाँ कुराहरू हुनको लागि तपाईँ र मेरो जीवनमा पुरानो कुराहरू तपाईँ र मैले त्याग्नुपर्छ। 2025मा जेसुकै भए तापनि अब त्यो कुरोमा हामी अल्झिने होइन, तर नयाँ कुरामा हामी लम्क्यौँ। हामी 2026मा परमेश्वरले के रिक्वायर गर्नुभएको छ मेरो जीवनबाट कुरो चाहिँ तपाईँ र मैले भेटाउनुपर्छ। हालेलुया, हालेलुया। हामी वचनबाट हेर्नेछौँ कुन कुन कुराहरूलाई हामीले छोड्नु पर्ने रहेछ त परमेश्वरको योजनालाई जान्नको लागि। नम्बर 1 सिम्पल पोइन्ट, तर यो सिम्पल होइन, साधारण होइन, त्यो सम्बन्ध। सम्बन्धको बारेमा तपाईँले कतिचोटि फेसबुक स्ट्याटसहरूमा कसैले लेखेका छन्, कसैले पठाएका छन् नक्साइ, त्यो कुरा म दोहोऱ्याउन चाहदिनँ, तर हामी सबैलाई थाहा छ। तर जो सम्बन्धको म तपाईँसँग बातचित गर्छु यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो, सम्बन्ध। हालेलुया। सम्बन्ध भन्नुहोस् त, एकअर्कालाई हेरेर सम्बन्ध भनिदिनुहोस्। सम्बन्ध, रिलेसनसिप, याद गर्नुहोस्, यो चाहिँ अति नै महत्त्वपूर्ण। हाम्रो मित्रहरू, मित्र भनेको बुझ्नुहुन्छ, साथी सङ्गीहरू वरिपरि भएको आफन्तहरू, जसले चाहिँ तपाईँ र ममा भएको शान्तिलाई खोज्न चाहन्छ, जसले चाहिँ तपाईँ र मेरो जीवनमा बाट परमेश्वरको कुरादेखि अलग गर्न चाहन्छ। यसैकारण पावलले दोस्रो कोरिन्थी 15:33 र 34 पदमा के भने, फर्स्ट कोरिन्थी 15:33-34 प्रभुले पावलले के भन्छ कोरिन्थी मण्डलीलाई, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ, होसमा हौ, अब उपरान्त तिमीले पाप नगर, किनकि कतिलाई त परमेश्वरको ज्ञानै छैन, तिमीहरूलाई लज्जित तुल्याउनलाई मैले यी भनेको हुँ। हामीलाई थाहा छ, जस्तो मान्छेसँग हामी सङ्गत गर्छौँ त्यस्तै हामी बनिरहेका हुन्छौँ। र सङ्गत भन्ने कुरो कति महत्त्वपूर्ण छ हाम्रो जीवनमा। याद गर्नुहोस्, तपाईँ नराम्रो मान्छेसँग सङ्गत गर्नुहुन्छ नि, तपाईँ नराम्रै भएर जानुहुन्छ। सङ्गतले यस्तो डरलाग्दो प्रभाव पार्छ। इभन हामी प्रभुको सेवकाई गर्छौँ, हामी लिडरहरू हौँ, तर हाम्रोमा नराम्रो सङ्गतमा चाहिँ तपाईँहरूमा लागि पर्यो, पर्न थाल्यो भनेदेखि चाहिँ हामी के हुन्छौँ, त्यस्तै बन्दै जान्छ।
यसै कारण प्रभु येशू ख्रीष्टले भन्नुभयो नि है, सङ्गतमा चाहिँ उहाँले बोलाउनु भयो। उहाँ चाहिँ विश्वासयोग्यता हुनुहुन्छ जसले तपाईँ र मलाई ख्रीष्टको सङ्गतिमा बोलाउनु भएको छ। किन सङ्गतिमा बोलाउनु भयो? उहाँ जस्तै हुनुको लागि। हालेलुया, उहाँ जस्तै हुनुको लागि। र आज हाम्रो जीवनमा कति घटी कमीहरू छ यो कुरामा याद गर्नुहोस्। हामीलाई लाग्न सक्छ मेरो आफन्त, मेरो साथी, एउटा सम्पत्ति भन्ने कुरा आउन सक्छ हामीमा, तर अब उनीहरूलाई चाहिँ यो वचन अनुसार त्याग्नु चाहिँ भनेको होइन, तर उनीहरूको लागि चाहिँ हामीले के गर्नुपर्छ? अब प्रार्थना गरिदिनुपर्छ ताकि उनीहरूको जीवनमा एउटा परिवर्तन आओस्। सङ्गतले चाहिँ हामी के गर्छौँ भन्दाखेरि बनाउने काम गर्छौँ, बिगार्ने काम गर्दैनौँ। तर अन्य जातिको सङ्गति, जाँड रक्सी खानेको सङ्गति, ड्रग्स खानेको सङ्गति, भाङ धतुरो खानेको सङ्गति, नराम्रो काम गर्नेको आलोचना गर्नेको सङ्गतिमा हामी लाग्यो भने हामी त्यस्तै बन्दै जान्छौँ। र प्रभुले के भन्नुभयो मत्ती 10 अध्यायको 37 पदमा भनेदेखि, the book of Matthew chapter 10:37, जसले मलाई भन्दा बढी आफ्नो बाबु वा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। अब यो भन्दै गर्दाखेरि हामी बाबालाई आदरै नगर्नु भन्ने कुरो होइन, याद गर्नुहोस्। तर first priority is our God, हाम्रो व्यक्तिगत जीवनमा। हालेलुया। परमेश्वरको योजनामा आज जानुको लागि चाहिँ इजरायलीहरू है 40 वर्षसम्म यता त्यता गर्दै घुमे। हामीलाई थाहा छ उनीहरूको जीवनमा परमेश्वरले राख्नुभएको योजना र उद्देश्य चाहिँ कनान देशमा पुग्न थियो, तर उनीहरू फेल भएको हामी देख्छौँ। उनीहरू त फेल भयो भयो, पुग्न सकेनन्, तर उनीहरूको आउने पिँढीहरू पनि आज सङ्कटभित्र नै छन्। याद गर्नुहोस्, म सृष्टि मेरो छोरीलाई म एउटा प्राउड गर्छु। अस्ति हाम्रो बातचित हुँदै गर्दाखेरि घरमा एक महिना जस्तो भयो होला, यस्तो शक्तिशाली कुरा गरे सृष्टिले, ड्याडी त्यो कर्सलाई म तोड्नेछु, त्यो श्रापलाई म तोड्नेछु कुनै पनि हालतले भनेर मेरो छोरीले मलाई भन्दै गर्दाखेरि मेरो आँखाबाट म झन्डै रोएँ। अनि त्यसको बिचबाट म उठेर गएँ। 2026 को लागि तपाईँहरू मैले अब सोचौँ, परमेश्वरको योजना भित्र जब बस्दै गर्दाखेरि प्रभुले सबै कुरो नयाँ हामीलाई दिन गइराख्नु भएको छ। हाल हाम्रो सेवकाईमा नयाँ ढाँचाहरू, हामी हाम्रो व्यक्तिगत जीवनमा नयाँ आशिषहरू, काम नहुनेलाई काम, बिजनेस गर्नेलाई आशिष। हालेलुया, हालेलुया। यी कुरा होइन कि उनीहरूलाई हामीले हाम्रो बाबुआमा छोराछोरीलाई नफरत गर्नु, विरोध गर्नु होइन, हाम्रो आफन्तलाई, हाम्रो मित्रलाई नफरत गर्नु, विरोध गर्नु भनेको होइन। तर उनीहरूसँग बात गर्दा तपाईँको मन भारी हुन्छ भने, उनीहरूसँग बातचित गर्दाखेरि अर्काको कुरा हुन्छ भने बी केयरफुल। गसिप भन्छ, कुरौटे। यो स्पिरिट चाहिँ हरेकको जीवनबाट हट्नुपर्छ। This is the one of the danger curse हो। यो व्यभिचार मात्रै कर्स होइन प्रियहरू, तर कुरा गर्नु, कुरौटी गर्नु पनि एउटा one of the danger curse हो, जसले परमेश्वरको योजनाबाट चाहिँ टोटली तपाईँहरू मलाई अलग गर्दछ। तपाईँ ग्रुपमा बस्दाखेरि, सङ्गत गर्दाखेरि कसैको आलोचना हुन्छ, तपाईँको मन भारी हुन्छ, तपाईँलाई अशान्ति हुन्छ, वचनको बाहिर कुरा गर्छ, तपाईँ भएको शान्तिलाई खोसेर लान चाहन्छ। हामी होसियारी हुनुपर्छ, तपाईँहरूमा होसियारी हुनुपर्छ। कसैको आलोचना ग्रुपमा नगर्नुहोस्। हामीले गन्ती 14 अध्यायको 1-10 अघि भाइ निरजबाट हामीले पढेका छौँ। तपाईँले यो खण्डलाई एकचोटि पढ्नुहोस्। Sometime we thought it's very simple, तर होइन प्रियहरू, यसले टोटली तपाईँ मेरो आत्मिक जीवनलाई नष्ट गरेको हुन्छ। त्यस्तो खालको हाम्रो आफन्त साथीहरू छन् भने उनीहरूलाई नकारात्मक गरेर उनीहरूसँग यो गर्नु भन्ने कुरो होइन, तर let's pray for them. त्यस्तो तपाईँहरूसँग बातचित गर्दा तपाईँलाई मन भारी हुन्छ, कसैसँग बातचित गर्दा एकदम मन भारी हुन्छ नि, अशान्ति हुन्छ नि, किन चाहिने कुरै गर्दैन, वचन कुरै त गर्दैन। अनि त्यस्तोहरूबाट चाहिँ तपाईँहरूमा चाहिँ अलग हुनुपर्छ। तपाईँको मन भारी हुन्छ, नराम्रो लाग्न सक्छ, है, अर्काको कुरै मात्रै गोसिप नै हुन्छ। त्यही पुरानो गल्ती तपाईँको पास कुरोलाई उसले दोहोऱ्याइदिइराखेको हुन्छ, दोहोऱ्याइदिइराखेको हुन्छ। अलग गर्नुहोस्। भाइ केवलले, भाइ सरले भाइ केवललाई यस्तो मिठो सम्झाए नि, मैले भाइ सरको ठुलो नाक बनाउनु चाहेको होइन, तर what is true and fact त्यो कुरा भन्दैछु। हिजो जस्तै मैले एड कल गरेँ, 1.5 घन्टा जस्तो बातचित भयो। उहाँहरू दुईवटा भिडियो कलमा, म त डाक्टरसँग थिएँ, कसैलाई काम सिकाइरहेको थिएँ, उहाँले हेरिराख्नु भएको थियो। म प्रभुको योजनामा बस्नु हो भनेदेखि नि हामीले अर्काको कुरा कहिले पनि गर्नु हुँदैन। गल्ती अन्जानमा हुन्छ, जानेर पनि हुन्छ, तर तपाईँले मैले एनालाइज गर्न सक्नुपर्छ। 2025मा कति कुराहरू हामीले गर्न सकेनौँ, we have fail. तर 2026को लागि तपाईँ र म के सोचौँ अब? आमेन। तपाईँको कारणले सिकाइन नेपाल चर्च बढ्छ, आत्मा बाँच्छ भने नि तपाईँलाई त्यो मुकुट प्रभुले राखिदिनु भएको छ। र म बिहान प्रार्थना गर्दै थिएँ बेडमा बसेर, हिजो पनि माथिदेखि आएर म राति 12 बजीसम्म, 12:30 बजीसम्म मैले त्यही वचनलाई, यही वचनलाई रिभ्यू गरिरहेको थिएँ, पढिरहेको थिएँ। अनि आजको दिनहरूमा नि जब बाइबल पढ्छु नि, त्यो वचन त मसँग बोलिरहेको हुन्छ। तपाईँलाई थाहा छ, कहिलेकाहीँ यो परिस्थिति भएर जाँदै गर्दाखेरि हामी थाकेको हुन्छौँ, हाम्रो कोही पनि छैन क्या हो, मलाई याद गर्ने कोही पनि छैन क्या हो। तर होइन, मान्छेले बुझिँदैन त के भयो त, प्रभुले बुझ्नुहुन्छ। ताली बजाइदिनुहोस् न। हामी एकअर्कालाई घोस्ने काम कहिले पनि नगरौँ प्रिय मित्रहरू। प्रभुले त्यो काम प्रभुले कहिले पनि गर्नु भएन क्या। हामी यतिसम्म गिरेको छौँ तपाईँ र म, सानो कुरा गिरेको कुरा कसैले बताइदिँदा हामीलाई कस्तो रिस उठ्छ। मान्छेको स्वभाव त्यस्तो हुन्छ। मैले भाइ निरोधलाई भन्दै थिएँ, एउटा प्योर लिडरमा उठ्नुपर्छ भाइ, तपाईँ प्योर लिडरमा स्ट्यान्ड हुनुहोस्। म तपाईँलाई भोलि पर्सि यसको गहिराइ भन्छु भन्ने मैले उहाँलाई भनेको छु। प्रियहरू, तपाईँहरू जब उठ्नुहुन्छ नि, अहिले जे कुरो भइरहेको छ, दादा भाइले जुन कुरो गरेको छ मण्डलीमा, praise the Lord, this is our the answer of prayer. यो प्रार्थनाको उत्तर हो। We are very much positive regarding our leader, what they are doing for the church. पहिलो कुरा मैले सम्बन्धको बारेमा भन्दै थिएँ है। पियासलाई हेरौँ तपाईँ र म, एक बोरा पियासमा एउटै पियास गयो भने त्यसले के गर्छ अरू पियासलाई? त्यस्तै हो सङ्गति, याद गर्नुहोस्। अनि तपाईँ र मैले चाहिँ अरूलाई कुहाउने काम गर्नु हुँदैन, अनि अरूले पनि हामीलाई नकुहाओस्। तपाईँ र मैले चाहिँ बनाउने काम हो। हाम्रो मित्रता कस्तो छ त? हाम्रो साथीहरूले यदि हामीलाई नराम्रो कुरा सिकाउँदैछ भनेदेखि we have to careful हुनुपर्छ तपाईँ र म। सम्बन्ध भन्ने कुरा यति इम्पोर्टेन्ट छ नि, अनि ख्रिस्टसँगको सम्बन्धले चाहिँ तपाईँ र मलाई कालो मान्छे गोरो भएको जस्तै हो। हालेलुया। कालो मान्छे चाहिँ गोरो भएको जस्तै हो। हेर्नुहोस्, सङ्गतको परिवर्तन चाहिँ। अनि सबै कुरा चाहिँ परमेश्वरमा हामी राख्न सकौँ अनि मिलेर परमेश्वरको राज्यलाई बढाउन सकौँ। हामी दोस्रो पोइन्ट छ मेरो, पहिलो पोइन्ट चाहिँ मेरो सम्बन्ध, दोस्रो पोइन्ट छ नराम्रो व्यवहार। भन्नुहोस् त, नराम्रो विचार, बुरी आदत। के होला त्यो बुराइ, नराम्रो विचार, बुरी आदत, नराम्रो बानी के होला? मोबाइललाई सही प्रकारले नचलाउन, रातिसम्म बसेर मोबाइल खेलाउन। तपाईँले कहिले सोच्नु भएको छ यो कुरोले म कहाँ खाल्टामा जाँदैछु, म कुन खाल्टामा म पस्दैछु भोलि के हुन्छ हामीले बुझ्नुपर्छ आज। हुन त मैले पनि लडेर सिकेको, म भयङ्कर मोबाइल चलाउने मान्छे हो। झन् फेसबुक 2006मा मैले अब मोबाइल त तपाईँको 2006मा किनेको, अनि त्यति बेला फेसबुक पनि खोलेको मैले। भुटानमा त टिभी थिएन, त्यो 2008देखि मात्रै टिभी सरकारले दिएको। अनि त्यो पनि एउटा मण्डलीले 7000 पैसा दियो मलाई, हजुर तपाईँलाई मोबाइल चाहिन्छ, यो मोबाइल तपाईँले किन्नुपर्छ है। वर्ष दिनमा म जयगाउँ आउँथेँ भुटानबाट, सृष्टिले मलाई भुलिसकेको थियो। अनि त्यो 7000 पैसा दिएपछि दुईवटा मोबाइल किनेँ मैले, Nokia happy birthday to you, यति राम्रो फेमस है, एउटा पासामाले एउटा मलाई, भुटानको सिम एउटा उसलाई एउटा मलाई, मसँग कन्ट्याक्ट गर्नु लागि। अनि म फेरि भुटान 3 दिन 4 दिन बस्थेँ, म सेवकामा गइहाल्थेँ। तर नयाँ नयाँमा मोबाइल यति डरलाग्दो चलाइयो, टाउको दुखिन्जेल आँखा पोलिन दुखिन्जेलसम्म नै खेलाइयो। फ्रेन्ड रिक्वेस्ट को कसलाई पठाउनु पर्छ थाहा थिएन, जसलाई पायो त्यसलाई पठाउने। कतिले त मैले तपाईँलाई चिनेन, तपाईँले मलाई किन फ्रेन्ड रिक्वेस्ट पठाउनु भने आए पनि सोच्दै लगे म त कति गलतमा रहेछु है। अनि यो वचनलाई केलाउँदै गर्दाखेरि है, हाम्रो नराम्रो व्यवहार, नराम्रो आचरण, नराम्रो विचारहरू चाहिँ मोबाइललाई सही प्रकारले नचलाउनु पनि यो वान अफ the, यो एकदमै तपाईँ मेरो लागि खतरा हो। अनि अर्को कुरो, राति ढिलो सुत्नु, अल्छी गर्नु, रिसाउनु, झुट बोल्नु, अरूको कुरा काट्नु, या त गुप्त पापहरू थुप्रै थुप्रै हुन्छ हाम्रो जीवनमा। तर प्रभुको अगाडि जब हामी जान्छौँ नि, उहाँको सिंहासनको अगाडि आफूलाई पश्चातापमा लानुपर्छ। आमेन, आमेन, आमेन। सबैले आमेन। पश्चातापमा boldly confess from all iniquity. हाम्रो अधर्मलाई पूर्ण रीतिले स्वीकार गर्नु, कन्फेस गर्नु, प्रभु मैले यो गरेँ। कोही त भन्दै भन्दैन नि, अघि कोही त भन्दै भन्दैन नि। हामीलाई यी कुराहरू, यो पोइन्टहरू नर्मल लाग्न सक्छ, तर जसले हाम्रो जीवनलाई बाँधेर राखेको छ यो कुरोले चाहिँ जब हाम्रो जीवनलाई बाँधेको छन् भने तपाईँ र मैले आजको दिन फुकाउनुपर्छ। 2026को लागि पुरानो 25लाई छोडेर 2026मा जसरी नयाँ सालप्रति हामी गइरहेको छौँ, त्यो सोचमा तपाईँ म आउन सक्नुपर्छ। हालेलुया। यसले पूर्ण रीतिले तपाईँको आत्मिक जीवन, तपाईँको मेन्टलिटी, तपाईँको मानसिकता, साथै तपाईँको शरीरलाई पनि नष्ट पारिरहेको छ। हामी एनालाइज गरेका छौँ। अनि कसैले म त्यो श्रापलाई तोड्छु भन्ने कुरो चाहिँ नि यो शक्तिशाली